त्यही पढ्दा पनि मेरो बालापनमा सामाजिक रूपमा कर्म गर्नुपर्छ भन्ने चाहिँ चेत पलायो र स्वयं हामीले हाम्रो टिम साथीभाइहरूले गरेको सम्मान देख्दा मलाई वास्तवमा सामाजिक कर्मको छुट्टै महत्त्व रहेछ भन्ने मैले बुझ्न पाएँ। मासु पसल खोलिएछ होइन, कहिले पोल्ट्री सप्लायर्सतिर पुगियो जोडियो, कहिले किराना पसल चलाइयो, आफैले केही गर्नुपर्छ भन्ने सोच म जस्तो एउटा सानो फुच्चे, 18-19 वर्षको फुच्चे, 20 वर्षको फुच्चेलाई त्यो भइरहेको थियो। सफलताको के हो, कति हो सफलता भन्ने कुरा त कहिले पनि अन्त्य हुँदैन। जीवनको सिकाइ सफलता भन्ने कुरा त कहिले पनि यो पुग्दा पनि पुग्दैन। सिकाइ भन्ने कुरा त जीवनको मृत्युसम्म हामीले सिक्दै जाने नै हो।
एउटा यस्तो व्यक्ति जसले परिवर्तनको कुरा मात्र होइन, परिवर्तनका लागि मैदानमै उत्रिएर समाजका लागि निरन्तर काम गरिराख्नु भएको छ। युवाको आवाजलाई बुलन्द बनाउँदै सकारात्मक परिवर्तनको अभियानमा अग्रसर रहनुभएका चितवनका सामाजिक अभियन्ता, let's welcome Arjun Bhusal.
Hello hello सबैलाई नमस्कार, म अर्जुन भुसाल। पछिल्लो समय मेरो यो हरेक भिडियो म बोल्ने स्टार्टिङ सुरुवात पनि हो। आज फर्स्ट अफ अल यो प्रोग्राममा आउने अवसर जुर्यो, म धन्यवाद दिन चाहन्छु। त्यस्तो बाल्यकाल अब आफ्नो जर्नी हामीले सामाजिक रूपमा जुन कर्म गरिरहेका छौँ, यो कर्मका बारेमा कसरी सुरुवात गर्नुभयो, तपाईँको बालापन कसरी बित्यो, सङ्घर्ष कसरी कहाँसम्मको यात्रा कसरी तय भयो भन्ने हिसाबमा आज यो कार्यक्रममा केही भन्ने प्रयत्न गर्दैछु। यो कार्यक्रम हिँड्ने मान्छे लड्छ, यो कार्यक्रमको नामले पनि सङ्घर्ष गर्दै गर्दा हरेक अप्ठ्यारा स्थितिहरू आउँछन्, त्यससँग जुझ्नु नै जीवनको ब्युटी हो भन्ने मैले बुझेको छु। यो कार्यक्रमको जुन शीर्षक छ र मैले गरिरहेको कर्म छ, मलाई उस्तै उस्तै लाग्यो। यसका लागि उहाँहरूलाई धन्यवाद। सुरुवातमा त मेरो नाम अर्जुन भुसाल, मेरो घर, मेरो जन्मस्थान चितवनको माडी हो। हाल हामी भरतपुरमा बसोबास गर्छौँ, माडी पनि मेरो घर छ। बाल्यकाल माडीमै बित्यो, चितवनको माडीमा बित्यो। अब 2050-52 सालको जन्म, मेरो 52 सालको जन्म हो। 52 सालको जन्म भइसकेपछि माडीमै पढियो। माडीकै फिसल्यान्ड इङ्ग्लिस स्कुलमा मैले केही आफ्नो जीवनको केही समय बिताउने अवसर प्राप्त गरेँ। बोर्डिङ त त्यसरी पढ्न पाइएन, परिवारले सम्भव पनि थिएन अथवा के हो, म त्यो पाटोमा अहिले परिवारलाई सोध्दिनँ मलाई किन बोर्डिङ पढाउनु भएन भन्ने पाटोमा म जाँदिनँ। केही जीवनका केही समय मैले एलकेजी युकेजीसम्म मात्र 2-3 वर्ष नर्सरीदेखि पढ्ने अवसर प्राप्त गरेँ। त्यसपछि म मेरो घरकै आडमा खैरनी माध्यमिक विद्यालय थियो, त्यतिखेर निम्न माध्यमिक विद्यालय थियो। म त्यहाँ चाहिँ आफूले आफूलाई पढ्ने अवसर प्राप्त गरेँ, किनकि पढ्न पाउनु पनि त भाग्य हो। आजका दिनमा पनि कति भाइ बहिनीहरू सडक पेटीमा अल्पत्र छन्, पढ्न पाएका छैनन्। कैयौँ दूरदराजका बालबच्चाहरूले आजकासम्म शिक्षाको एउटा ज्योतिसम्म आफ्नो जीवनलाई जोड्न पाएका छैनन्, आज हातमा किताब छैन। त्यो भाग्यशाली बालकमध्येको म पनि हुँ, मैले पढ्न पाएँ। म चाहन्छु ती पढ्न नपाएका हरेक बालबच्चाहरूले पढ्न पाउन्, पढ्न पाउने समाज निर्माण होस्, म यो कामना गर्न चाहन्छु। शिक्षा सबैभन्दा ठुलो कुरा हो। पढियो, जीवनको एउटा पाटोमा स्कुल लेभल त्यहीँबाट गयो। म सरकारी स्कुल पढेँ, मेरो उहीँबाटै एससी हो, एसएलसी, त्यतिखेर एसएलसी थियो, 2067 सालको एसएलसी हो मेरो। त्यसपछि त्यही पढ्दा पनि मेरो बालापनमा सामाजिक रूपमा कर्म गर्नुपर्छ भन्ने चाहिँ चेत पलायो। यो किन सेयर गर्न चाहेँ भने बालापन सायद सबैको आफ्ना होला, तर मेरो अलिक फरक थियो। मेरो बुवा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। बुवा आफैमा सामाजिक काम गर्ने मान्छे। मेरो घरमा हरेक दिन बिहान 20-25 जना मान्छेहरू जम्मा हुनुहुन्थ्यो। 20-25 जना मान्छे हरेक दिन आउने। मेरो बुवाको नाम कमल भुसाल हो। कमलजी मेरो यस्तो समस्या पऱ्यो, कमल भाइ यस्तो समस्या पऱ्यो, कमल दाइ यस्तो समस्या पऱ्यो, मेरो समस्या समाधान गरिदिनुहोस् न भन्न आउने। मेरो बुवाको न त्यतिखेर के थियो र, सामान्य एउटा व्यक्ति हुनुहुन्थ्यो। तर मेरो बुवा गाउँका समस्यामा परेका मान्छेहरूलाई बोकेर भरतपुरसम्म आउनुहुन्थ्यो। सायद भरतपुरसम्म आउन हामीलाई सहज थिएन, त्यतिखेर बाटो सहज पनि थिएन, रेउ बर्खायाम कुनै पनि सम्भव थिएन, गाडी पनि 3-4 घन्टा 5 घन्टा लाग्थ्यो। माडी जाने भनेपछि यो 35-40 किलोमिटरको बाटो पनि हामीले कल्पना गरे भन्दा पर थियो। सायद भरतपुर जाँदैछौँ भनेर अघिल्लो दिन झोला प्याक गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा पनि हाम्रो बुवा माडीका कैयौँ मान्छेहरूलाई समस्यामा भएकाहरूलाई बोकेर आउनुभयो। अझ बुवाको जर्नी थोरै जोडिदिन चाहन्छु। मेरो बुवा चितवनको भरतपुरमा 50-52 सालतिर ठुलो किराना पसल चलाएर बिजनेस गरिरहेको मान्छे माडीमा सामाजिक काम गर्नुपर्छ भनेर व्यवसाय छोडेर हिँडेको मान्छे हो मेरो बुवा। शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। बुवाको त्यो कर्म देख्दा मलाई थोरै चेत पलायो, किनकि म त्यही घरमा हुर्किएँ। म बिहान उठ्दा मेरो परिवार घर अगाडि धेरै मान्छे जब किन भन्ने खालको मलाई क्युरियोसिटी चाहिँ त्यतिखेरदेखि नै भएको थियो। पछि म त्यही स्कुलमा पढ्दै गर्दा कहिले म बाल क्लबमा आबद्ध भएँ, म रेडक्रसमा आबद्ध भएँ, म क्लासमा सबै साथीहरूलाई म्यानेज गर्ने, सबै साथीहरूको टिम लिडर जस्तो पनि बन्ने कहिले कहिले अवसर प्राप्त गरेँ। पढाइमा पनि त्यतिखेर राम्रै थिएँ। म त मलाई याद भएसम्म म स्कुलको टपमै पुगेको थिएँ।
अब यो पोजिसन त्यो पोजिसन भनेर सेयर गर्न चाहदिनँ। त्यसरी चाहिँ बित्यो। पछि रेडक्रसमा आबद्ध भइयो। रेडक्रसमा आबद्ध हुँदा रेडक्रसका आधारभूत मूल्य मान्यता सिद्धान्तहरूलाई सिक्ने अवसर प्राप्त भयो। मानवता, राष्ट्रियता के के होइन, त्यतिखेरसम्म के के भन्ने छ नि, त्योले मलाई थोरै प्रेरणा दियो। ए रेडक्रस मानवीय कर्म भन्ने भयो। पछि बाल क्लबका माध्यमबाट हामीले स्कुलमा ठुलो क्याम्पेन चलायौँ। यो क्याम्पेनलाई सफल बनाउन साथ दिने त्यतिखेरका आदरणीय शशिधर सरलाई म सम्झिन्छु। शशिधर सर अहिले हल्का बिरामी पनि हुनुहुन्छ, म शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। सिङ्गो टिम सबैका कारणले एउटा मानवीय प्रयासले हामीले ठुलो क्याम्पेन चलायौँ। मेरो विद्यालय अब भन्दाखेरि यो अहिले अब लाज मान्नुपर्ने विषय छैन, सत्य कुरा हो। खुला दिशा मुक्त क्षेत्र बनाउने क्याम्पेन चल्यो। सायद हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी साथीहरूको घरमा, कतिका घरमा टोयलेट थिएन, गाउँ गाउँका घरमा टोयलेट थिएन। करिब 300-400 हामीले चाहिँ टोयलेट बनाउने क्याम्पेन चलायौँ। त्यो क्याम्पेन सफल भयो। हामीले घर आफू स्कुलकै प्राङ्गणमा बालुवा ल्याएर रिङको साइजहरू बनाएर, रिङ बनाएर लगेर हामीले रिङ राखिदिएर टोयलेट बनायौँ। अझ त्यो सम्झना याद आउँछ, यो 63-64 सालतिरको कुरा हो। लाइट बालिदिने, अनि बिहान हामी 4-5 बजीतिर गएर दिशा कसैले बाहिर गर्दैछौँ, त्यहाँ बाहिर लाइट बालिदिन्थ्यौँ। सायद लाइट बालेपछि मान्छे भाग्थ्यो, अब त हामीलाई लखेट्न आयो भन्थे। हाम्रो उद्देश्य एउटै थियो, सर्पले नटोकोस्, यसरी बाहिर झाडीमा गर्दै गर्दा केही घटना घट्न सक्छ, जङ्गली जनावरको आक्रमण हुनसक्छ, टोयलेट त बनाउनुपर्छ भन्ने थियो। त्यो एउटा प्रयासले केही समयपछि सार्थकता पायो र हाम्रो विद्यालय खुला दिशा मुक्त क्षेत्र एउटा बन्यो। र त्यो बन्दै गर्दा अनि विद्यालयले प्राप्त गरेको सम्मान र स्वयं हामीले हाम्रो टिम साथीभाइहरूले गरेको सम्मान देख्दा मलाई वास्तवमा सामाजिक कर्मको छुट्टै महत्त्व रहेछ भन्ने मैले बुझ्न पाएँ। त्यसपछि बालापनमा छिरेको त्यो मेरो थोरै केही गर्नुपर्छ भन्ने चेत, हृदयको चेत, जब म एसएलसी दिइसकेपछि भरतपुर आइपुगेँ। भरतपुर आइसकेपछि म सप्तघण्टे कलेज पढेँ बिचमा, पछि मिलेनियम कलेज, र अहिले म अलिकति बिचमा पढाइ ग्याप पनि भयो। अहिले म चाहिँ वीरेन्द्र क्याम्पसमा मास्टर गर्दैछु सोसियोलोजीमा। त्यसपछि भरतपुर आइसकेपछि सबै कुरा मिलेको थिएन। बिचमा कता कता विद्यार्थी राजनीति होइन, साथीभाइहरू कलेजमा पनि जोडिने कता कता पुगिएछ। पछि फेरि मैले आफूलाई होइन है, म त सामाजिक रूपमा कर्म गर्नुपर्छ है भन्ने सोच राखेँ र म कर्म गर्दै थिएँ। कहिले व्यवसायको चक्कर थियो, कहिले के थियो, कता कता गर्दा गर्दै होइन, कहिले बिजनेस पनि गरियो, कलेज पढ्दा पढ्दै मासु पसल खोलिएछ होइन, कहिले पोल्ट्री सप्लायर्सतिर पुगियो जोडियो, कहिले किराना पसल चलाइयो है, दुई चारवटा बिजनेस पनि गरियो। अनि सानैदेखि केही गर्नुपर्छ, आफैले गर्नुपर्छ, बुवासँग माग्नुभन्दा आफैले केही गर्नुपर्छ भन्ने सोच म जस्तो एउटा सानो फुच्चे, 18-19 वर्षको फुच्चे, 20 वर्षको फुच्चेलाई त्यो भइरहेको थियो। अनि त्यसपछि मैले पछिल्लो समय अनि व्यवसाय गर्दै थिएँ। म कुनै कम्पनीमा जागिर गर्थेँ। जागिर गर्ने क्रममा म ठुलो दुर्घटनामा परेँ। म यस्तो दुर्घटनामा परेँ, सायद आज पनि मेरो खुट्टामा ठुलो चोट छ। त्यो दुर्घटना मेरो जीवनको लागि सबैभन्दा ठुलो टर्निङ पोइन्ट हो। सायद म सबैले मर्यो भनेर आस मारेको मान्छे बाँचेको मान्छे हो। म अस्पतालभित्र सिएमसीमा भर्ना गरेँ। करिब 31 दिन म अस्पतालमा बसेँ। 31 दिन अस्पताल बस्दै गर्दा मलाई सबैभन्दा मेरो पीडाको क्षण चाहिँ मेरो हजुरबुवा जब अस्पतालमा म त्यस्तो भयो भनेर ल्याएर राखेँ, अपरेसन भयो। अपरेसन गरिसकेपछि मलाई जब माथि वार्डमा लगियो, लगिँदा मेरो हजुरबुवा वृद्ध अवस्थाको बुवा, त्यतिखेर त बुवा कति 72-74 वर्षको हुनुहुन्थ्यो होला कि 75 हुनुहुन्थ्यो, बुवा आएर ढुवा ढुवा रुनुभयो, बाँचिस् भन्नुभयो। सायद त्यो दिन अलिक फरक बन्यो मेरो जीवनका लागि। अनि मैले सोचेँ आज म मरेको भए मलाई सबैले बिर्सिन्थे, मेरो बालापन, म मरेको भए त कसले सम्झिन्थ्यो र मलाई भन्ने रह्यो। अनि बाँच्यो। अनि मैले सम्झेँ एक मनले, आज म मरेको भए अस्पतालबाट डिस्चार्ज भएको आज 31 दिन हो, सायद क्रिया पनि सकिन्थ्यो होला। 13 वर्षको 13 दिन, सायद 13 वर्षभन्दा आयो, 13 दिनमा त क्रिया सकिन्छ। म त 31 दिन भइसक्यो आज अस्पताल बसेको, सायद क्रिया सकिएर पनि मेरो परिवारका मान्छेहरू आफ्नो बाटो लाग्थ्यो होला, काम गर्नेहरू काम गर्न फर्किन्थ्यो होला, जागिर गर्नेहरू जागिर गर्दै गर्थ्यो होला, खेती किसानी गर्नेहरू खेती किसानी गर्दै गर्थ्यो होला। मेरा हजुरबुवा हजुरआमा, मेरा बाआमा थोरै चिन्तामा, मेरा आफ्ना आफन्ती चिन्तामा हुन्थ्यो होला, तर मेरा नजिकका साथीभाइहरूले पनि धेरै चिन्ता लिने कुरा त सम्भव थिएन। त्यस कारण यो ऊर्जावान उमेर, यो नयाँ जीवन, यो चिट्टाको जिन्दगी पाइयो। म भरतपुर ओह्रालोमा ठुलो दुर्घटना परेको थिएँ। त्यो चिट्टाको जिन्दगी पाइसकेपछि मैले सोचेँ अब केही गर्नुपर्छ, केही अभियानमा लाग्नुपर्छ, केही गरौँ, समाजका लागि गरौँ भन्ने हुटुटी थियो। अरूले चलाइरहेको सङ्घ संस्थामा जोड्यौँ कि केही आफैले सुरुवात गरौँ भन्ने भयो।
त्यसपछि सामर्थ्य नेपाल भन्ने एउटा क्याम्पेनलाई सुरुवात गरियो। त्यो क्याम्पेन नितान्त रूपमा, विशुद्ध रूपमा सरसफाइ अभियान, अवेरनेसका क्याम्पेन, कलेज कलेजमा पुग्ने विद्यार्थी भाइ बहिनीहरूलाई अवेरनेस दिने क्याम्पेन थियो। म पढिरहेकै क्लासमा म मेरा क्लासका साथीहरूलाई क्लास दिन्थेँ, सिकाउँथेँ, यस्तो गर्नुपर्छ सरसफाइ सम्बन्धी भन्थेँ, अथवा टोल गाउँघरमा होस् अथवा कहीँ गाउँघरमा विभिन्न जिल्लामा होस्, हामीले सरसफाइ अभियान, अवेरनेस क्याम्पेन। सरसफाइ भनेको केवल बाटो सरसफाइ मात्र होइन, मान्छेको मनै बदलिनुपर्छ, मन सरसफाइ हुनुपर्छ भन्ने खालको एउटा सोचलाई मैले डेभलप गरेर अवेरनेस क्याम्पेन चलाइरहेँ। यसै मार्फतबाट हामीले धेरै खालका प्रयत्न गऱ्यौँ, दुःखमा सुखमा परेका नागरिकलाई सहयोग गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। थप म पछिल्लो समय सम्झिएँ, सामाजिक सञ्जाल, पछिल्लो समय डिजिटल युग, यो युगलाई अलिकति सदुपयोग गर्न सकियो भने धेरै थोर राम्रो हुन्थ्यो कि भनेर मैले प्रयत्न गरेँ। प्रयत्न गर्दा हामीले सोसियल मिडिया चलाइयो। मेरो आधिकारिक फेसबुक पेजहरू सबमा लाखौँले फलो गर्नुहुन्छ, पेजमा मात्रै 26 लाखले फलो गर्नुहुन्छ, अरू सोसियल साइटमा गर्दा करिब 40-50 लाख मान्छेहरूले फलो गर्नुभयो होला। सुरुवातमा फलो गर्ने मै हो आफ्नो पेज, एकजनाले मैले फलो गरेको, त्यसबाट सुरुवात पेजमा आज हामीले समाजका समस्याहरू, नागरिकका पीडाहरूलाई जोड्ने प्रयत्न गऱ्यौँ। गर्दा गर्दै यहाँसम्म आइएको छ। समग्र रूपमा बालापनदेखि सामाजिक कर्मको स्टार्टिङको समयसम्म सम्झिँदा जीवनका उकाली ओह्राली छन्। सबै कुरालाई सेयर गर्न चाहँदा पनि चाहँदिनँ, म सबै कुरा सुनाउनुपर्छ भन्ने पक्षको मान्छे पनि होइन। त्यही हो, आँट्नु पर्दो रहेछ। कसैले गरिदिन्न जिन्दगीमा, कसैले बनाइदिन्न जिन्दगीमा, अरूले कोरिदिएको गोरेटोभन्दा आफैले कोरेको गोरेटोमा हिँड्नुको मजा बेग्लै रहेछ, यसको आनन्द बेग्लै रहेछ। अरूले बनाइदिएको बाटो, अरूले दिएको पहिचानका पछाडि भन्दा पनि आफैले पहिचान बनाउन खोज्नु पर्दो रहेछ। मेरो बुवालाई धेरैले चिन्थे, म बुवाको पहिचानबाट भन्दा पनि म मेरै पहिचानबाट चिनिनुपर्छ भन्ने सोच्थेँ। सानैमा मलाई के लाग्थ्यो, मैले बुवाहरूलाई भन्थेँ घरमा बाटामा हिँड्दा मलाई 8-10 जना मान्छेले हात हलाउने मान्छे चाहिँ बन्नुपर्छ, घरबाट निस्किँदा कम्तीमा नि हेलो हेलो भनेर बोलाउने मान्छे चाहिँ बन्नुपर्छ, मैले पनि नमस्कार गरेर मलाई पनि नमस्कार गर्ने मान्छे चाहिँ म बन्नुपर्छ भन्ने सोच्थेँ। सायद अहिले धेरैले चिन्नुहुन्छ, त्यतिखेरको सोचले पनि होला। त्यस कारणले मेरो एउटा जर्नीले तपाईँहरूलाई अथवा मलाई सुन्नेहरूलाई के आग्रह गर्छु भने गोरेटो आफैले कोर्नुहोस्, बाटो आफैले बनाउनुहोस्, असम्भव भन्ने छैन। लडाउन आउँछन्, विभिन्न व्यक्तिले भन्न आउँछन्, अप्ठ्यारा जिन्दगीमा छन्, अप्ठ्यारो जहाँ पनि छ, हामी सबैको विचार कहाँ मिल्छ र? त्यही हो, आफ्नो मन, आफ्नो सोच, आफूले गर्न खोजेको कर्मलाई पवित्र बनाइयो भने सफलता पाइँदो रहेछ। सफलताको के हो, कति हो सफलता भन्ने कुरा त कहिले पनि अन्त्य हुँदैन। जीवनको सिकाइ सफलता भन्ने कुरा त कहिले पनि यो पुग्दा पनि पुग्दैन। सिकाइ भन्ने कुरा त जीवनको मृत्युसम्म हामीले सिक्दै जाने नै हो र सफलता पनि यो त्यही नै हो, बाचुन्जेल नै सफलता। सफलता भन्ने चाहिँ यो भएन त्यो भएन भन्दा भन्दै जीवनको एउटा उमेर बित्ने हो। करिब अहिले 13 वर्ष बित्यो म सामाजिक अभियानको क्षेत्रमा लागेको। गाह्रो छ होइन, सम्झिन्छु दुःख, एउटा पढेकै उमेर थियो, विश्वका केही देश घुम्ने अवसर प्राप्त गरेँ, अस्ट्रेलिया, जापान लगायतका विभिन्न देशहरूको भ्रमण 7-8 वटा देश घुमिसकेको छु, केही देश फेरि जाँदैछु। ती देशहरूको अनुभवका कारणले पनि कहिले कहिले त होइन यो यस्तो अवसर थियो छोडियो भन्ने लाग्छ, तर त्यसमा मलाई पछुतो छैन। अहिले आम नागरिकको आँसु पुछ्ने अभियानले सार्थकता पाएको छ। पछिल्लो समय हामीले पहिला पहिला हामीले सामूहिक सञ्जाल चलाउन जान्थेनौँ, कसरी कसरी चलाउँथ्यौँ, बाटामा केही समस्या परे बोल्थ्यौँ, लाइभ गर्थ्यौँ होइन। पछि हामीले एउटा हराएका मानिसहरूको खोजी अभियान, अल्पत्रमा परेका नागरिकको पारिवारिक मिलन गराउने अभियानमा छौँ। धेरै गाह्रो, धेरै सङ्घर्ष, धेरै पीडादायक कठिनाइहरू सहँदै कसरी म्यानेज गरियो होइन, अफिस सेटअप, आमामा यो सम्झिँदा सानो चिजबाटै सुरुवात यो यात्राले आज यहाँसम्म आएको छ। आज म मात्रै छैन, मसँग मेरा साथीहरू हुनुहुन्छ, टिम छ, हामीले प्रयास गरेका छौँ। त्यही हो, म सबैलाई आग्रह गर्छु, कसैले एक वचनमा संसार के हो भनेर सोध्यो भने म सम्भावना पनि हो भन्छु र भ्रम पनि हो भन्छु। दुई शब्द भयो होइन, सम्भावना भ्रम। यो संसारमा सम्भावना पनि छ र यो सम्भावनाको यात्रामा दौडिँदा सबै चिज प्राप्ति गरिन्छ भन्ने पनि छैन। हरेस नखाउँ, जीवन पीडादायक छ। हुन त आमाले जन्माउँदै कति गाह्रोले जन्माउनु भयो होइन, 9-9 महिनासम्म कोखमा राखेर गर्भ अवस्था, त्यो आमालाई पीडा, जीवन सबै चिज सुरुवातदेखि नै सङ्घर्षशील जीवन छ। पछिल्लो समय जुन कर्म गरिएको छ, यो कर्मले खुसी त दिएको छ, तर अझ धेरै गर्ने मन छ। वर्षौँसम्म अनागरिक भएर बाँचेका धेरै भाइ बहिनीहरूले हाम्रा कारणले परिचय पाउनु भएको छ। हाम्रो सामाजिक सञ्जालका माध्यमबाट धेरैको जीवन बदलिएको छ। अब त म गर्वका साथ भन्न सक्छु, हामी जस्तो एउटा सामान्य मान्छे एउटा आफै चिच्चाएर कराएर हुन्छ गरियो। बिचमा रङ्गशाला निर्माण अभियानमा 3 वर्ष भोलिन्टियरका रूपमा काम गरियो, निःशुल्क रूपमा कसैसँग केही नलिकन 3 वर्ष एउटा देशको रङ्गशाला बनोस् भनेर आफ्नो जीवनको ऊर्जावान उमेर 3 वर्ष त्यहाँ बिताइयो। विभिन्न अभियान, अप्ठ्यारोमा परेका नागरिकहरूको आवाज बन्दा केही समय त्यता बित्यो। पछिल्लो समय नितान्त आफ्नै अभियान लिएर म भुइँ मान्छेहरूको आवाज बन्न हिँडेको छु। कठिनाइ गाह्राहरूका कुराहरू धेरै छन्, तर यहाँ म सुनाएर कसैलाई हतोत्साहित बनाउन पनि चाहन्न। त्यही हो, एउटै लक्ष्य एउटै मनमा हुनुपर्दो रहेछ। हाम्रो इन्टेन्सन सही हुनु पर्यो, हाम्रो सोच सही हुनु पर्यो, हामीले गरेको गोरेटो सही हुनु पर्यो। हामी आफ्नो गोरेटोमा सही छौँ भने हामी गन्तव्यमा पुग्छौँ। तर हाम्रो गोरेटो नै सही छैन, हाम्रो बाटो नै हामीले सही अपनाएका छैनौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले तपाईँहरूलाई आग्रह गर्छु, समाज बनाऊ, समाज बन्छ। यही हो। समग्रमा जीवनलाई पछाडि फर्केर हेर्दा उमेर त फर्केर आउँदैन, अब यो उमेर त कसरी फर्केर आउँछ र? तर सोध्छु एक मनले, 13-14 वर्ष बितेछ, अबको 13-14 वर्षपछि म 44-45 वर्षको हुन्छु। 13 वर्ष बित्दा पत्तै भएन, अर्को 13-14 वर्षपछि म 60 वर्षको हुन्छु। के पाइस् भनेर कसैले सोधेछ भने जीवनमा मैले आत्मसन्तुष्टि पाएँ। म जस्तो एउटा सामान्य एउटा केटाले धेरै मानिसको जीवनमा खुसी दिन सकेँ भन्ने हिसाबले म आत्मसन्तुष्टि महसुस गर्नेछु। परिवार छ, परिवारको पनि आशा रहन्छ। अस्तिसम्म आमाले अलि अगाडिसम्म कहाँ हिँड्या डुलुवा भएर यसरी जिन्दगी चल्छ भन्नुहुन्थ्यो। परिवारलाई सम्हाल्ने कुरा, सम्झाउने कुरा गर्दा गर्दै जीवन अहिले परिवारले पनि बुझेको छ, बुवाले पनि यति बुझ्नु भएको छ, मम्मीले पनि बुझ्नु भएको छ। मेरो प्रिय श्रीमती प्रिय पूजाको सपोर्ट त मेरो जीवनको लागि सबैभन्दा ठुलो छ। छोरी अपूर्वा मेरो जीवनको ठुलो खुसी हो। सायद मेरो परिवारका कारणले, मेरो हजुरबा हजुरआमाको आशीर्वादका कारणले, मेरो बुवा आमाको आशीर्वादका कारणले होला जीवनले यहाँसम्मको यात्रा छ। र धेरै आम नागरिकहरू जसले मलाई आफ्नो छोरा सम्झिनु भएको छ, म सबैप्रति कृतज्ञ नै छु। बस यही हो, मन पवित्र छ, केही गरौँ भनेर लागिया छ, कसैसँग केही पाइन्छ भनेर लागिया छैन। मरेको मान्छे मऱ्यो भनेर आस मारेको मान्छे बाँचियो। अहिले पनि यहाँ बोल्दै गर्दा खुट्टा दुखिरहेको छ, खुट्टामा ठुलो चोट छ। यही हो, कर्म गर्दैछु, सबैलाई खुसी दिने अभियानमा छु, मन सफा छ। अन्जानमा नजानेको रहेछु भने सिकाइदिनुहोस्।
Extreme Energy Drink.
सिङ्गो एउटा ऊर्जावान उमेर समाजका लागि सुम्पिने निधो गरेको छु। खैर, यो यात्रा कहाँसम्म पुग्छ, तर मेरा तर्फबाट समाजले केही पाओस् भन्ने नै हो, सिङ्गो सोसाइटीले केही पाओस् भन्ने नै हो। बिचमा कैयौँ बिरामी, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहजीकरण गरियो, धेरैको आवाज बनियो, विभिन्न ठाउँमा पुगियो। सबैलाई सहजीकरण गर्दा गर्दै पछिल्लो समय आफै भुल्ने भएको छु, आफै धेरै कुरा बिर्सिन्छु। आजकल हरेक नागरिकको फोन आउँछ, रेस्पोन्स गर्न सक्दिनँ। म जस्तो एउटा सामान्य मान्छेलाई दिनको 500-700वटा फोन आउँछ, हाम्रो अफिसको सबैतिर फोन गर्ने हो भने वाट्सएपमा दिनको सयौँ म्यासेजहरू आउँछ। सायद बिहानदेखि बेलुकासम्म पोजिटिभ कुरा छैन, नेगेटिभ कुराको शिकार भइएको छ। बिहान 5 बजे रोएका फोनहरू आउँछन्, रातिसम्म रोएका फोनहरू आउँछन्। त्यो सुन्दा सुन्दै आजकल आफै डिस्टर्ब जस्तो फिल गर्छु। तर पनि मेरो जीवन म अलिकति डिस्टर्ब फिल गरेर कसैले खुसी पाउनुहुन्छ, कसैको जीवन खुसी बन्छ भने किन नगर्ने भनेर लागेको छ। व्यक्तिगत रूपमा म यति धेरै सम्झिने मान्छे हो, यति धेरै नम्बरहरू याद गर्ने मान्छे हो, आजकल त्यो नम्बरहरू बिर्सिन्छु। किनकि म पछिल्लो यो 4-5 वर्ष अलि अलि बढी पीडा भएका मान्छेहरूको आवाज सुने, बिहानदेखि बेलुकासम्म रुना धुना मात्रै सुने, यसले थोरै डिस्टर्ब गराउँदो रहेछ। तर खै म आफूलाई मेन्टल रूपमा रिफ्रेस त बनाउने नै छु। त्यही हो, म आफूले पीडा सहेर पनि म धेरै नागरिकको खुसी दिन हिँडेको छु। मलाई केही चाहिँदैन, म केही पाउँछु भनेर आएको पनि होइन। सायद भगवान्को कृपा होला, म यति धेरै मान्छे जोडिएलान्, मेरो सोसियल मिडियालाई सबैले फलो गर्लान् भन्ने पनि सोचेको थिइनँ। म जस्तो एउटा सामान्य भुइँ मान्छे, एउटा गाउँको केटा, नपहुँचवाला मान्छे हुँ।
सोसियल साइटहरूमा लाखौँ हुनुहुन्छ। सायद यो मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो। म यो सम्पत्तिलाई जोगाउन सकौँ, यो सम्पत्तिलाई मनमा राखेर कर्म गर्न सकौँ। यति हो सबै कुराहरू। दुःख छ, सारांशमा भन्दा जीवनमा दुःख छ, गाह्रो पनि छ, तर गाह्रो र अप्ठ्यारोसँग लड्नु नै जीवनको ब्युटी हो। यति चाहिँ ममा चेत छ। म हरेक अप्ठ्यारोहरूलाई चिर्न सक्छु। हरेक असफलता आइहालेछ भने त्यो असफलताबाट लडेर फेरि उठेर म सफलताको प्राप्तिमा पुग्न सक्छु भन्ने कुराको चेत ममा छ। त्यस कारणले तपाईँहरू कुनै यात्रामा लाग्दै हुनुहुन्छ, जुन फिल्डमा लाग्यो पनि आफ्नो जीवनलाई सुन्दर बनाउने यात्रामा लाग्नुहोला। जहाँ कर्म गर्नुहुन्छ त्यहाँ 100% दिनुहोला। मैले बुझेको त्यही हो। म कहिले खाना बिर्सिन्छु, म आफू काम गर्दा गर्दै खाना बिर्सिन्छु, किनकि कामको नसामा हुन्छु। त्यही हो, हामीले जहाँ गरिन्छ 100% दिउँ, कर्म गरौँ, कर्म पवित्र गरौँ भन्ने हो। हाम्रो अफिस चितवनको भरतपुरमा छ, काठमाडौँमा पनि छ। पछिल्लो समय हामीले हाम्रो अफिसको त्यस्तो तथ्याङ्कै डाटा मैले सेयर यति गरेँ भनेर भन्दिनँ, तर धेरै मान्छेको जीवन बदलियो। सङ्ख्यात्मक रूपमा यो सङ्ख्या सुनाउन चाहिँ चाहन्न, तर व्यक्तिगत रूपमा हाम्रो टिमका कारणले धेरै मान्छेको जीवन बदलिएको छ। यसमा म अब घमण्ड गर्न सक्छु। यो घमण्ड फेरि मपाइत्व होइन है, किन गरिएको चिज रहेछ। एउटा सामान्य गाउँको भुइँ मान्छे आएर गरेको चिजलाई अब कहिले कहिले आफूले आफूलाई प्राउड फिल गर्नुपर्दो रहेछ। म जीवनमा सबैभन्दा असल साथी म आफूलाई सम्झिन्छु। मेरो साथी भनेकै म हो। म मेरा दुईवटा हातलाई अति मिल्ने साथी सम्झिन्छु। मेरो आँखा, मेरो सुन्ने कानहरू होस्, म यी मेरो जीवनको सबैभन्दा ठुलो साथीहरू हुन्। बेस्ट फ्रेन्डहरू भनेकै मेरो मस्तिष्क हो, मेरो आँखा हो, मेरो हात हो। जब मेरो आँखाले देख्न छोड्छ म संसारबाट अन्धकार देख्छु। जब म सुन्न छोड्छु म कसैले बोलेको थाहा पाउँदिनँ। जब म स्मरण शक्ति गुमाउँछु मलाई केही थाहा हुँदैन। म जब खुट्टा आफू हिँड्न छोड्छु म जीवनमा सबैभन्दा ठुलो कुरा म आफूले आफूलाई प्रेम गर्नुपर्छ भन्ने सिकेको छु। अरूले के भन्छन्, अरूले के भन्लान् भन्ने होइन। संसारमा सबैलाई खुसी पार्न खोजियो भने त सायद त्यही दिनदेखि डिप्रेसनको शिकार भएर औषधि खानुपर्छ। त्यस कारणले हजुरहरूलाई पनि मेरो अनुभवका कारणले भन्छु, संसारमा सबैलाई खुसी पार्न सकिँदो रहेछ, त्यसको पछाडि नदौडिनु होला। खुसी पार्न खोज्नुभयो, खुसी पार्न दौडिनु भयो भने सायद तपाईँको जीवन गाह्रो हुन्छ। सम्झिँदा कहिले कहिले अति पीडा हुन्छ। धेरै पटक म रोएको पनि छु पछिल्लो पहिला दुःख स्टार्टिङमा यति दुःख, एक्लै रोयो, एक्लै रोयो, कोठामा बसेर रोयो। अहिले सायद त्यो रोएर म सुनाउन चाहन्न, यति रोयो, यति रोयो, कति रोयो, कति एक्लै एक्लै कोठामा रह्यो। सायद सबै कुरा सम्भव थिएन, तर पनि आँट रहेछ, लाग्नु पर्दो रहेछ, सफलता प्राप्ति हुँदो रहेछ। पछिल्लो समय परिवारको सपोर्ट पहिला पनि थियो, विवाह गरेपछि झन् श्रीमतीको सपोर्टले झन् ऊर्जा मिल्दो रहेछ। बुवा आमा त सधैँभरि राम्रो गरोस् भन्ने नै सोच्नुहुन्छ, श्रीमती पनि बुझ्ने आइदिन्। सायद परिवारले नबुझिदिएको भए यो यात्रा सम्भव थिएन। मेरो जीवनको सबैभन्दा प्रिय साथी, मेरो झगडा गर्ने मान्छे, मलाई कराउने मान्छे, मैले कराउने मान्छे मेरो श्रीमती हो। किनकि ऊ पनि सामाजिक कर्ममा लागेको मान्छे। सायद मेरो लागि उसले आफ्नो सामाजिक कर्मको जीवनै त्याग दिएको छ कि सायद म यो आज पहिलोपटक भन्न सक्छु। ऊ ठुलो आइएनजिओमा काम गरिरहेको, HIV सङ्क्रमितहरूको फिल्डमा काम गरिरहेको, नुवाकोटको राम्रो जीवन, राम्रो जागिर, राम्रो बसाइ, राम्रो स्ट्यान्डर्ड जीवनलाई त्यागेर सायद अहिले घर आएर बसेकी छन्। छोरी जन्मेकी छन्, छोरीलाई रेखदेख सिँगो समय उनले बिताएकी छन्। सायद श्रीमतीको कारणले पनि धेरै पछिल्लो समय त्यति धेरै पीडा भएको छैन, तर पहिला जब विवाह नहुँदा स्टार्टिङ टाइममा यति गाह्रो भयो, कसलाई सुनाउँ कसलाई। त्यस कारण म आज धेरै रुँदिनँ। म जति रोएँ पहिला कति रोइसकेँ। अब यो मैले कसैलाई भनेको थिइनँ, आज चाहिँ मैले फर्स्ट टाइम यसरी सेयर गरेँ, किनकि मेरो रुममा अहिले म बोल्दाखेरि कोही पनि छैन कि, त्यो हिसाबले म भन्न पाएको छु। त्यही हो, पीडा सुनाउन चाहेको होइन, म पीडा सुनाउने सोचको मान्छे पनि होइन। फेरि पीडा सुनाएर कठै भए केही पनि पाइँदैन, यो पनि मलाई थाहा छ। फेरि त्यही हो, म समग्रमा जीवन सुन्दर छ, जीवनलाई चिनौँ, अरूले के भन्छन् भनेर अरूको भरमा नलागौँ, हजारजनासँग सल्लाह लिगौँ, डिसिजन आफैले गरौँ। डिसिजन चाहिँ अरूको डिसिजनमा चाहिँ कहिले पनि नचलाउँ। मेरो बुझाइ हजारजनासँग सल्लाह लिगौँ, बरु डिसिजन गर्न चाहिँ एक महिना कुरौँ, 2 वर्ष कुरौँ, तर अरूको डिसिजनमा आफ्नो जीवनलाई नचलाउँ। आफ्नो जीवनको ड्राइभर आफै हो, आफ्नो जीवनको इन्जिनियर आफै हो, आफ्नो जीवनको सहचालक पनि आफै हो, व्यवस्थापक पनि आफै हो, सबै चिज आफै हो।
सिओ पनि आफै हो, एमडी पनि आफै हो। त्यस कारणले आफू नै आफ्नो जीवनको ड्राइभर हो। सायद आफ्नो जीवनमा जब अरूलाई ड्राइभर बनाइन्छ, जीवन कहीँ पनि पुग्दैन, क्षणिक पुग्ला। त्यस कारणले म भन्छु, आफ्ना प्लानिङहरू, आफूले गर्न खोजेका प्लानिङहरूमा गहिरो अध्ययन गरौँ, सङ्घर्ष गरौँ। सायद हामी पनि भोग्दै आयौँ, जानेका थिएनौँ। अब जानेको हिसाबले भन्न सक्छु, जीवनमा सफलता सम्भव छ। सायद सफलता कति प्राप्ति भन्ने कुनै तुलनात्मक रूपमा पर्सेन्टेज छ भन्ने जस्तो लाग्दैन। यसको सफलता प्राप्ति कहिले पनि टुङ्गिन्न, यो अनगिन्ती छ सफलता भन्ने चिज। तर केही हदसम्म प्राप्त सफलता नै जीवनको सफलता मान्नुपर्दो रहेछ हामी जस्ता भुइँ मान्छेले। किनकि हामी त यो फिल्डमा लागेला, यसरी पुगेला, लाखौँ मान्छेले फलो गर्ने मान्छे बनिएला, सोसियल साइडमा अहिले हातमा गन्न मिल्ने मान्छे बनिएला भन्ने कहिल्यै सोचिएन। त्यो गाउँको माडीको खैरेनीमा जन्मेको मान्छे सायद भरतपुर आउन पनि दिन लाग्थ्यो। हामी भरतपुर त जन्मिएर 12-15 वर्षपछि देखेको, बिचमा निमोनिया भएर बिहान जन्मिने बित्तिकै निमोनिया भएर मऱ्यो अरे भनेर अस्पतालबाट छोडिदिएका। सानोको पनि घटना मेरो सेयर गरिनँ। निमोनिया भएर बिजोग अवस्थामा म चाहिँ गयो भनेर छोडेको, आस मारेको मान्छे बाँचेको, त्यसपछि एक्सिडेन्टबाट बाँचेको, दोस्रो जीवन पाएको मान्छे हुँ म। समग्र रूपमा ठुलो त्यस्तो कर्म त मैले केही गरेको छैन, तर एउटा प्रयास गरेको छु। यो प्रयास मेरो प्रयास होइन, यो सिङ्गो नेपाली समाजको प्रयास हो। मलाई माया गर्ने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको प्रयास हो, देश विदेशमा बस्ने सबै नेपालीहरूको प्रयास हो। लाग्दैछु, हिँड्ने मान्छे लड्छ, लड्न सक्छु, तर मलाई यो कुरामा ढुक्क छ, म उठ्न पनि सक्छु। किनकि सोच सही राख्नु पर्यो। सोच कर्म सही राखियो भने कथम कथाचित लडिएछ भने पनि उठिन्छ भन्नेमा म ढुक्क छु। तर फेरि म लड्दिनँ भन्नेमा पनि ढुक्क छु। तर कथम कथाचित काम गर्दै गर्दा नजान्न सकिन्छ, नबुझ्न सकिन्छ, सिक्दै त जाने हो। यस्तै छ। म रोएर अरूलाई रुवाउन चाहन्न, सायद मनभित्र धेरै पीडाहरू छन्, ती सबै सुनाउन चाहन्न। बस म यहाँ अहिले मान्छेलाई यति पीडा हुँदो रहेछ, यति गाह्रो हुन्छ भनेर हतोत्साहित बनाउन पनि चाहन्न। मेरो भिडियो हेर्दै गर्दा, सुन्दै गर्दा मान्छेहरूलाई सबै कुरा पोजिटिभ फिल्स होस् भनेर मैले धेरै कुराहरूलाई भन्न पनि चाहेको छैन। किनकि म रोएर अहिले पीडा सुनाएर यो कर्ममा लाग्न चाहने मान्छेहरू भोलि भो यति गाह्रो हुँदो रहेछ भन्नुहोला, त्यो नसोच्नुहोला। आफ्नो गोरेटो आफैले गर्नुहोस्। यही हो अन्तिममा भन्छु, आफ्नो परिवारलाई आफ्नो मन्दिर ठान्नुहोस्। मन्दिर, मस्जिद, गुम्बाभन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो हो मानवताको मन्दिर। नेपाली समाजमा मानवताको मन्दिरमा खडेरी लागेको छ। मानवताको मन्दिरमा आज अन्धकार छ। आज रोडमा सुत्नेहरूलाई कसैले वास्ता गर्दैन, मानसिक रूपमा बिरामीहरूलाई कसैले वास्ता गर्दैन। आज मानसिक रूपमा बिरामीहरूलाई यो समाजले हेला गर्छ। म भन्छु, मानसिक रोगीहरू भगवान हुन्, भगवानहरूलाई प्रेम गरिदिनुहोस्। जबसम्म मानसिक रोगीलाई हामीले प्रेम गर्दैनौँ तबसम्म समाज बन्दैन। मैले क्यान्सर रोगलाई सानो मान्न खोजेको होइन, क्यान्सर रोग सबैभन्दा ठुलो रोग हो। म क्यान्सर रोगीहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना अथवा हरेक रोगहरूका बिरामीलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। तर सबैभन्दा महा ठुलो रोग मानसिक रोग रहेछ। क्यान्सरले मान्छे मार्दैन हजुर, तर मानसिक रोगीहरूले मान्छे मार्न पनि सक्छन्। आफू पनि सकिन्छन्, परिवारलाई पनि सकाउँछन्, अनि उनीहरू बाटोमा पुग्छन्, अल्पत्र पर्छन्। हाम्रा धेरै दिदीबहिनीहरू सडकमा कैयौँ बालबच्चाहरू आज अवैध जन्मेका छन्, कसको थाहा छैन। म नेपालका हरेक सडकहरू घुमेको छु, नेपाल जिल्ला धेरै घुमेको छु। मानव सेवा आश्रमका माध्यमबाट देशको यात्रा 45 दिन गरेको छु, मेची महाकाली यात्रा। कैयौँ सडकपेटीबाट हामीले मान्छे उद्धार गरेका छौँ। त्यस कारणले भन्छु, हजुरहरूले आफ्नो घरका मानसिक रूपमा बिरामीहरूलाई प्रेम गर्नुहोस्, आफ्ना बाआमाहरूलाई प्रेम गर्नुहोस्। कुनै पनि बाआमा सन्तानका कारणले रोडमा आउनु नपरोस्, कुनै पनि दिदीबहिनी आफ्ना आफन्तीका कारणले रोडमा आउनु नपरोस्, कुनै पनि दाजुभाइ आफ्ना कारण, आफ्नो परिवारका कारणले रोडमा आउनु नपरोस्। मानसिक रोगी हुनु अपराध होइन, उनीहरूलाई बेलैमा काउन्सिलिङ गरौँ, प्रेम गरौँ। किन यो भन्न चाहेँ भने म यिनीहरूकै साथी हो कि म बाटोमा सुत्नेहरूको साथी हो। म बाटोमा कतिले भन्छन् नि बौलायो भन्छ नि, त्यो बौलायोहरूको साथी हो नि म। मेरो साथी नै तिनीहरू हुन्। कतिले बौलायो, कतिले पागल भन्छन् नि, म पागलको साथी, म अर्को पागल हो। तर पागल भन्न पाइँदैन, भन्न नहुने ओडो भन्छन्। तपाईँहरूले तिनीहरूलाई पागल भन्नुहुन्छ भने म अर्जुन भुसाल पनि पागल हो नि त।
म उनीहरूलाई रेखदेख गर्छु नि त, म उनीहरूलाई उद्धार गर्छु नि त। पागलको साथी पागल होइन त? तर म भन्छु पागल कसरी नभनिदिनु होला। त पागल भनिरहेको भाइ तपाईँको दाई होला, भाइ होला, तपाईँहरूको नभए कसैको त होला। पक्कै पनि अर्को कुनै लोकबाट आएको त होइन होला, कुनै आमाले जन्म दिएको सन्तान हो नि। त्यो सन्तानलाई तपाईँहरूले खाते भन्नुहुन्छ, पागल भन्नुहुन्छ, बाटोमा अल्पत्र रहेछ भने नाक बन्द गरेर छिची गनायो भनेर हिँड्नुहुन्छ। सम्झिनुहोस् त, म अर्जुन भुसाल अहिले सेतो लगाएर आएको छु है, कपाल यति ठिकै छैन। म 10 दिन ननुहाउँ त म गनाउँछु, 15-20 दिन यो टी सर्ट नफेराउँ त यो सेतो पनि कालो हुन्छ। अनि थोरै म मानसिक रूपमा बिरामी हौँ त म होस गुमाएर रोडमा पुग्छु, सायद मलाई घर आउने अवस्था थाहा हुँदैन, अनि म रोडमै हराउँछु, सायद धेरै पर पुग्छु, कुनै गाडी चढेर म इन्डियातिर पुग्छु, म इन्डियाको कुनै बिहार साइडतिर अल्पत्र पर्छु। सायद त्यति बेलासम्म मेरो 2-3 वर्षसम्म, 2-3 वर्ष 1 वर्ष लट्टा पर्ला, म कुनै कपडा चेन्ज गर्न नसकुला। अनि कसैले देख्यो भने मलाई पागल भन्दैन, मलाई खाते भन्दैन, अनि छुच्छु गरेर जाने। म त होसमा हुन्न नि त। म होसमा भए त आफूलाई चिटिक्क बनाउँथेँ, राम्रो बनाएर हिँड्थेँ होला नि त। म होसमा नभएको एउटा बिरामीलाई अनि पागल भनेर हिँड्दिने, खाते भनेर हिँड्दिने। अनि त्यो खाते पागल भन्ने चाहिँ समाजको ठुलो मान्छे हो अरे। करोडौँको गाडीमा चढ्छ, खाएको पानीको बोतल झ्यालबाट फाल्छ अनि देश बनेन भन्छ। करोडौँको गाडीमा चढ्छ, उसको गाडीमा सिट खाली छ, ऊ एक्लै ड्राइभिङ गरिरहेको छ, तर बाटोमा सुतिरहेको एउटा व्यापारीलाई त्यो करोडौँको गाडीमा सिट पाउँदैन, तालभरि केही खान खोजेर माग्न आउँदा पनि 10 रुपियाँ पनि दिँदैन। करोडौँको गाडीमा चढ्नु महानता होइन, बरु झोपडीमा बसेर समस्यामा मानसिक रूपमा बिरामी भएर रोडमा पुगेका बेसहाराहरूलाई एउटा बिस्कुट खुवाउनु पनि महानता हो, एउटा पानी खुवाउनु पनि महानता हो। त्यस कारणले हाम्रो जीवनशैली कस्तो जिउँछौँ, हामी कस्तो खान्छौँ लाउँछौँ भन्ने कुरा ठुलो विषय होइन। जीवन खान्छौँ लाउँछौँ, खाना त जसले पनि खाएको छ, जसले पनि खान्छ, तर हामीले कस्तो व्यवहार गर्छौँ भन्ने कुरा हो। हो, सबैका सबै विचार हुन सक्छ। बस धेरै चिज गर्न नसके पनि जीवनमा तपाईँले एकजना मान्छेको भए जीवन बदल्ने प्रयत्न गर्नुहोस्। धेरै पर्दैन, एकजना मान्छे, सिर्फ तपाईँले एकजना मान्छे बदलिदिनुहोस्। तपाईँले एकजना मान्छे बदलिदिने हो, मैले एकजना मान्छे बदलिदिने हो, अर्को मान्छेले एकजना मान्छे बदलिदिने हो भने सायद मेरो नेपाल सुन्दर बन्छ। सुन्दर बनाउन नेतालाई गाली गरेर मात्रै मुलुक बन्दैन, पहिला हामी बदलिनुपर्छ। मेरो सोच बदलिन्छ अनि मेरो देश बदलिन्छ भन्ने सोचौँ। मेरो सोचभित्र गोबर अड्किएको छ, मेरो सोचभित्र नेगेटिभ मात्रै कुरा छ, अनि हामीले कुनै नेतृत्वलाई, नेतालाई गाली गरेर बन्दैन। घर अगाडिको करोडको घर बनाउँछौँ, घर अगाडि फोहोर फाल्छौँ, एउटा डस्टबिन राख्दैनौँ, नेतालाई गाली गरेर फोहोर भयो भनेर हुँदैन। घर अगाडि एउटा व्यवहारिक मान्छे आएको छ, त्यसलाई एक छाक खाना खुवाउँदैनौँ अनि नेतालाई गाली गरेर हुँदैन। त्यस कारण नागरिक स्तरबाट समाज बनाउन बदल्न जरुरी छ। त्यही सोचेर नै जीवनको यो ऊर्जावान उमेर मैले यो क्षेत्रमा छोडिदिएको हुँ। मर्न त एक दिन म पक्कै मर्छु, अजम्बरी त म बाँच्दिनँ। एउटै लक्ष्य छ, मेरा कैयौँ कृतिहरू बाँचुन्, इतिहासका पानामा ती कृतिहरूमा भोलिको पुस्ताले हेर्न पाओस्। अर्जुन भुसाल भन्ने एउटा मान्छे थियो अरे, त्यो चितवनको माडीको हो अरे, त्यसले त धेरै मान्छेको जीवन बदलिदिएको रहेछ। अनागरिक भएर बाटोमा सुत्नेहरूलाई नागरिकता बनाइदिएको रहेछ। नेपालमा बाटोमा भेट्टाएका सामानहरू बुझाउँदो रहेछ, हराएका सामानहरू बुझाउँदो रहेछ, लाखौँ पैसा भेट्टाउँदा पनि बुझाउँदो रहेछ, विदेशबाट आएका विदेशीहरूको सामान हराए पनि खोजेर बुझाउँदो रहेछ। उता बाटोमा कोही वृद्ध बाबाआमा अल्पत्र परे पनि गएर उद्धार गर्दो रहेछ। त्यो त अर्जुन भुसाल भन्ने रहेछ नि भनेर भोलिको पुस्ताले सम्झियोस्। मेरी छोरीले मैले गरेको कर्मलाई भोलि मेरो बाले यस्तो गरेको रहेछ भनेर गर्व फिल गर्न सकोस्। सबैले गर्नुपर्छ भन्ने छैन, बस मेरो सन्तानले मेरो कर्मबाट भोलि खुसी होस्। म मेरो सन्तानलाई सही सत्मार्ग दिन चाहन्छु। प्यारी छोरी अपूर्वा श्री भुसाल समाजको गौरव सम्मान गर्ने छोरी बन्नु, बस यति हो। धन सम्पत्ति न मैले कमाइदिएर तिमीलाई पुग्छ, न मेरा बाबाआमाले कमाइदिएर मलाई पुग्यो। बस म कर्म छोडिदिन्छु सन्तानका लागि, परिवारका लागि।
एउटा विरासत समाजका लागि छोडिदिन्छु। भन्छु, मर्न त एक दिन म मर्छु, तर मेरो कर्म बाँच्नेछ। यति हो। यो कार्यक्रममा धेरै कुरा त बोल्यो भने 3 घन्टा 4 घन्टा लाग्छ। मैले भने नि, मनभित्र धेरै छ कुसमुको छैन, म सुनाउँदिनँ, म सुनाएर कसैलाई पीडा दिन चाहन्न। कमजोरी पनि मेरा कैयौँ होलान्, जानिनँ होला, सबैलाई चित्त पार्न बुझाउन सकिनँ होला, कमजोरी हुनसक्छ, मान्छे हो, छ पनि होला, छ पनि, तर बस मेरो सोचमा कमजोरी छैन, मेरो नियतमा कमजोरी छैन। अन्जानमा मबाट कर्म गर्दै गर्दा नजानेको होला, कहिले के भयो होला, तर भने नि इन्टेन्सन म बिगार्छु, म कसैलाई भत्काउँछु, म कसैलाई सिद्धाउँछु, म कसैलाई बदनाम गर्छु भनेर म यो फिल्डमा आएको होइन। मेरो जीवन खुला किताब छ, बुझ्नेहरूले बुझ्न सक्छन्, नबुझ्नेहरूलाई त म कहिले बुझाएर पनि सक्दिनँ। यति हो। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस्, जहाँ भए पनि मानवता नभुलौँ। फेरि पनि भन्छु, मन्दिर, मस्जिद, गुम्बा भन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो हो मानवताको मन्दिर। त्यो मानवताको मन्दिर जोगाउँ। हिजोको बाबाजीमा कति इमान्दारिता थियो, आजका पढेका हामीमा छैन। हामी मास्टर डिग्री गऱ्यौँ होला, पिएचडी गऱ्यौँ होला, एमफिल गऱ्यौँ होला, अथवा के के गऱ्यौँ होला, डक्टर पढ्यौँ होला, एमबिबिएस, एमडी के के गऱ्यौँ होला, कोही नर्स होलाौँ, कोही बिएन गरेरै होलाौँ, बिएन गऱ्यौँ होला, कोही इन्जिनियर अथवा जुन जुन पाटोमा भए पनि पछिल्लो समय हामी पढेकाहरूमा मानवता छैन, बरु हिजोका ढाका टोपी लगाउने वृद्ध बाहरूमा मानवता छ। बाहरूको जमानामा फागु पुणियामा भाका भन्दामा बाहरूले लिएको ऋण तिर्नुहुन्थ्यो, परमा गरेर भए पनि तिर्नुहुन्थ्यो, मेलापात गरेर भए पनि तिर्नुहुन्थ्यो। बाबाजीको जीवन फरक थियो। गाउँमा फलेको एउटा काँक्रा पनि बाँडेर खान्थे, घर वल्लो घरमा केही थियो भने बाँडेर खान्थे, वल्लो घरमा केही कर्म हुँदा सयौँ मान्छे जम्मा भएर नाचगान गर्थे। सायद त्यो त अब परिस्थितिले पर पर भएर होला, तर जहाँ भए पनि सामाजिक एकता, मूल्य मान्यता, समाजभित्रको एउटा असली प्रेम चाहिँ नभुलौँ। जबसम्म समाजको असली प्रेम हामीले जोगाउन सक्छौँ तबसम्म हामी बाँच्न सक्छौँ। मानव जाति सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर हामी पछि अहिले एकदमै यस्तो भयो कि कसैको कसैको अस्तित्व स्वीकार्दैनौँ। न मलाई मान्नुपर्छ न कसैलाई मान्नुपर्छ, तर राम्रो काम गरेको छ भने राम्रोलाई राम्रो भनिदिनुहोस्। कसैलाई कसैले भगवान् पुज्नुपर्ने छैन, तर राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। यति हो। कति बुझ्नुभयो, कति बुझ्नु भएन। समग्रमा जीवन सुन्दर छ। जीवन बनाउने अरूले होइन, आफैले हो। गोरेटो आफैले गरौँ, यति भन्छु। जीवनको यो सुन्दर यात्रा अझै बाँकी छ। यो त बल्ल सुरुवात हो, बल्ल 1% काम गरिएछ, 79% बाँकी छन्। 79% कर्ममा पनि संसारले खुसी पाउनेछ, नेपालले खुसी पाउनेछन्, धेरै अल्पत्रहरूको जीवन बदलिनेछ, धेरै अनागरिकहरू नागरिक बन्नेछन्। यति हो। सबैको जय होस्, नेपालको जय होस्, नेपालीको जय होस्। हिँड्ने मान्छे लड्छ, तर लडेपछि उठ्छ पनि। नामै कस्तो युनिक, नामै गर्विलो, मन छुने, हिँड्ने मान्छे लड्छ। मेरो जीवनमा पनि कतिचोटि गाह्रो अप्ठ्यारो पऱ्यो, कतिचोटि लडियो पनि होला, तर उठिएकै छ, उठ्ने प्रयत्न गरिएकै छ। यो कार्यक्रममा निमन्त्रणा गरिदिनु भयो, म जस्तो एउटा सामान्य मान्छेलाई यो स्पेस दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। सायद म आजै यसरी आफ्ना अनुभवहरू सुनाउने पक्षमा थिइनँ। हाम्रो इलेक्सनहरू गएर मलाई यस्तो गर्नु पऱ्यो भनेर अनुरोध गरेको कारणले मैले मात्रै अहिले एक्सेप्ट गरेको हो। सायद नत्र मैले जीवनको यो सङ्घर्षको सबै कथा एउटा किताब अलि पछि निकाल्ने, करिब 40 वर्ष कटेपछि किताब निकाल्ने र 50 वर्ष 40-42 वर्षको उमेरमा 10 वर्षपछि बल्ल म मिडियामा गएर यसरी भन्ने भन्ने थियो। नर्मल्ली पोडकास्टहरूमा बोल्ने कतै कतै त हुन्थ्यो, तर यसरी आफ्नो बारेमा सरसर्ती भन्ने चाहिँ मन थिएन। तर यो कार्यक्रम युनिक लाग्यो, सायद यसमा पनि थोरै केही भनौँ भनेर आइयो। एकदमै राम्रो छ। तपाईँहरूलाई शुभकामना। हजुरहरूले देशैभरिबाट केही गर्न खोजेका युवा प्रतिभाहरू, समाजका असली मानिसहरूलाई जोड्ने प्रयत्न गर्नुभएको छ। यो कार्यक्रमले धेरै उचाइ छुमोस्। अन्तिममा यो कार्यक्रमले हामी जस्ता युवा पुस्ता मात्र होइन, हिजोका इतिहासहरू, हिजोका विरासत थामेका अग्रज पुस्ताहरूलाई पनि समेट्न सकोस्। पढेर मात्रै कोही मान्छे महान बन्दैन, अनुभवका हिसाबले महान बन्नेहरू पनि समाजमा धेरै छन्, जो अहिले उमेरले 80-90 वर्षका वृद्ध अवस्थामा हुनुहुन्छ। सायद उहाँहरूले समाजका लागि ठुलो योगदान दिनुभयो। ती 80, 82, 85 वर्षका बाहरू गुमनाम हुनुहुन्छ। ती गुमनाम भएका बाहरूसँग इतिहासका कुराहरू सुन्ने प्रयत्न गरौँ, भावी पुस्तालाई सुनाइदिउँ हिजोको चितवन कस्तो थियो, पहाडबाट चितवन आउँदा सङ्घर्ष गर्दाको जीवन कस्तो थियो, गुल्मीका डाँडापाखाको सङ्घर्ष के थियो, वास्तवमा जीवन कसरी चल्थ्यो भनेर हिजोका 80-85 वर्षका बाहरूसँग, आमाहरूसँग बुझ्ने प्रयत्न गरौँ। यो पुस्तान्तरण पनि हो। भोलि हामी पनि वृद्ध अवस्थामा पुग्दै गर्दा भोलिको पुस्ताले पनि हामीलाई खोज्नेछ। त्यस कारणले म त भन्छु, पढेर मात्रै महान भइँदैन। अनुभवबाट निखारिएका अग्रज पुस्ता जो समाजमा आज कोठाभित्र सीमित छन्, उहाँहरू यहाँसम्म आउनु नसके पनि उहाँहरूकै घरमा गएर उहाँहरूका बारेमा सुनिदिनुहोस्, कसरी समाज चल्थ्यो, के थियो हिजोको इतिहास भन्ने कुरामा पनि यो पुस्ताले जान्नु जरुरी छ। मपाई होइन, सबै तपाईँ हजुर भनेर अघि बढौँ। जीवन सहज छैन, जीवनलाई सहज बनाउनु पर्दो रहेछ। हरेक गाह्रो अप्ठ्यारोसँग लड्नु नै जीवनको ब्युटी हो। कठिनाइ छन् जीवनमा, आफ्नो पीडा सम्झिँदा मन भक्कानिन्छ। नयाँ जीवन पाइयो, सानैमा पनि ठुलो रोगबाट बाँच्ने अवसर प्राप्त गरियो, बिचमा ठुलो दुर्घटनाबाट बाँचियो, सामाजिक रूपमा एउटा कर्ममा लागिएको छ। म एउटै अनुरोध गर्न चाहन्छु, म अर्जुन भुसाल आज यति राम्रो छु, चिटिक्कको छु, यति राम्रो कपडा लगाएर हिँडेको छु, तर म भोलि होस गुमाएर रोडमा पुगेँ भने यो समाजले मलाई पागल खाते भनिदिन्छ। म 10 दिन ननुहाउँ, 15 दिन ननुहाउँ, 15 दिनसम्म कपडा नफेरौँ अनि होस गुमाएर म भनौँ इन्डियातिर पुगौँला अथवा कहीँ पुगौँला, अनि मलाई यो समाजले बाटोमा देख्दा पागल खाते भन्छ। सम्झिन्न कि आफ्नो घरको छोरा भाइ भोलि रोडमा पुग्दा कसरी खाते पागल भन्छ भन्ने सम्झिन्न। म बिन्ती गर्छु, नेपाली समाजमा मानवताको मन्दिर खोक्रो भएको छ। मन्दिर, मस्जिद, गुम्बा भन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो हो मानवताको मन्दिर। म बाटोमा सुत्नेहरूको साथी हुँ। म त पागल पो हो त। तपाईँहरूले पागल भन्नुहुन्छ होइन बाटोमा सुत्नेहरूलाई? होमलेस भएर बाटोमा सुत्नेहरू त खाते हुन् होइन र? म पनि त खाते हो, म पनि त पागल हो। पागललाई माया गर्ने मान्छे पागल होइन त? खातेलाई माया गर्ने मान्छे खाते होइन त? तर म कहिले पनि खाते पागल भन्दिनँ, अरूले भन्ने वर्डलाई म सापट्टि लिएर भनेको। त्यस कारणले म बिन्ती गर्छु, मैले यो फिल्डमा काम गरेको कारणले कोही खाते छैन, कोही पागल छैन। मानसिक रोगी भएर सडकमा पुगेका आमा बा दाजुभाइ दिदीबहिनीहरू भगवान हुन्। ती भगवानहरूलाई प्रेम गरौँ, ती भगवानहरूलाई सम्मान गरौँ। सम्झ्यौँ, अघि नै पनि भने, म यति राम्रो कपडा लगाएको छु, म भोलि रोडमा पुगेर एक महिना नुहाइन भने म गनाउँछु, एक वर्षसम्म कपाल कोरिन भने लट्टा परेर गनाउँछ, अनि कपडा फेरेर यही माथि कपडा लगाउँदै 4-5वटा कपडा लगाउँदै थप्दै हिँडेँ भने म होस गुमिसकेँ त मलाई थाहा हुँदैन नि। अनि म होस गुमेको मान्छेलाई बाटोमा देख्नेहरूले भन्छन् खाते पागल, छिछि भन्छन्, नाक थुन्छन्। करोडको गाडी चढ्छन्, उसको पछाडि सिट खाली छ, तर चाहे यो सिटमा त्यो खातेको उद्धार हुँदैन, यो पागलको उद्धार हुँदैन। यो खाते पागललाई सिटमा राखेर लगेर त्यो करोडको गाडी चढाएर हिँड्ने एउटा मालिकले उपचार गर्दैन। म यति भन्छु, सक्नेहरूले नसक्नेहरूलाई प्रेम गरौँ, हुने खानेहरूले नहुनेहरूलाई सहयोग गरौँ। यति भन्छु, जीवनमा ठुलो कर्म गर्न पर्दैन। प्रत्येक एकजनाले एकजना मान्छेलाई बदलौँ, एकजना मान्छेलाई सहयोग गरौँ। एकजना मान्छेलाई बचाइयो भने, मैले एकजना, तपाईँले एकजना बचाइयो भने कोही नागरिकहरू सडकमा आउनु पर्दैन। मानसिक रोगी हुनु अपराध होइन, मानसिक रोगीलाई हेला गर्नेहरू बरु अपराधी हुनु अपराध गरे हो। मानसिक रोगीले मान्छे मार्न सक्छ, किनकि उसलाई होस थाहा छैन, केही पनि थाहा छैन। त्यसकारण मानसिक रोगी भएर घरमा पीडामा भएका, डिप्रेसनमा पुगेकाहरूलाई परिवारले चाँडै प्रेम गरोस्। कुनै पनि दिदीभाइ दाजुबहिनी सडकमा आउने दिन अन्त्य होस्, उनीहरू आफ्नै घरमा आनन्दले निदाउन पाउन्। आज पनि व्यवहारिसी मेरा दिदीबहिनीहरूलाई रोडमा गर्भावस्था बनाइएको छ। धेरै दिदीबहिनीहरूको पेटबाट बच्चा जन्मिन्छन्, तर त्यो बच्चा कसको हो थाहा छैन। आजका दिनसम्म ती बच्चाको परिचय बनेको छैन। म तिनै बच्चाको परिचय बनाउन सङ्घर्ष गर्दैछु, बाउ खोज्दैछु, आमा खोज्दैछु। म देशको मेची महाकाली यात्रामा 45 दिन रोड घुम्दा मैले नेपाल बुझेको छु, नेपालको रोड बुझेको छु। नेपालको यो हाइवे मानवताको हिसाबले खोक्रो छ। सायद त्यही जङ्गलमा बसिरहेकी दिदीलाई कुनै बदमासले दुर्व्यवहार गर्छ, मानसिक रोगको फाइदा उठाउँछ, कुनै बेवारिसी भाइलाई पिट्छन्, कुट्छन्, लुट्छन्। मेरो नेपालमा यो अन्त्य होस्। मेरो नेपालमा हरेक दाजुभाइ दिदीबहिनीहरू सुन्दर जीवन जिएको सुन्न पाइयोस्। यही हो मेरो जीवनको उद्देश्य। धेरैलाई त बदल्न नसकौँला, तर म बाँचुन्जेल केही मान्छेको जीवन बदल्ने प्रयत्न गर्नेछु। हिँड्ने मान्छे लड्छ भन्ने यो कार्यक्रमको टिमलाई, इन्टायर टिमलाई हाम्रो टिमको तर्फबाट पनि बधाई। यो कार्यक्रम आफैमा विशेष छ, शब्दले पुग्दैन। अनगिन्ती यात्राको शुभकामना। हिँड्ने मान्छे लड्छ होइन, हिँड्ने मान्छे लडेर उठेर संसार जित्ने हुन्छ भन्ने खालको म्यासेज यो कार्यक्रमले दिन सकोस्। यो कार्यक्रम नेपालमा मात्र होइन, वर्ल्ड वाइड होस्। अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न ठाउँमा नेपालीहरू हुनुहुन्छ, उहाँ पनि गएर सङ्घर्ष गर्नुभएको छ। दुबई कतारमा सङ्घर्ष गर्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पनि जीवनलाई यो कार्यक्रमले समेट्न सकोस्। सबैलाई बधाई। हिँड्ने मान्छे लड्छ, पक्कै फेरि पनि उठ्छ। धन्यवाद, नमस्कार।